Well, good morning everyone. म फेरि पनि ब्याक भएको छु एउटा नयाँ भिडियो लिएर होइन। मलाई धेरैजनाले चाहिँ गियर्सहरू देखाउनु भनेर मलाई सोध्नु भएको थियो, को कोले के के चलाउँछ भनेर। अब कम्प्लिट त देखाउनु सकिँदैन, यहीँ छ अरे, तर त्यस्तो होइन। अब आज चाहिँ के गर्नु आँटेको भने नि, धरानभरिको जतिवटा पनि म्युजिक स्टोरहरू छ, अनि त्यहाँनिर चाहिँ गएर हामी इच एन्ड एभ्री इन्स्ट्रुमेन्टमा हामी चाहिँ बजाउँछौँ, ओर्छौँ होइन। अनि तपाईँहरूलाई देखाउँछौँ धरानको कुन कुन स्टोरमा के के पाउँछ र के के पाउँदैन भनेर देखाउँछु होइन। What is available, what is not available सबै कुरा देखाउँछु, बजाएर पनि देखाउँछु होइन। कुन चस्मा हो? ए, यही हो, बजाएर पनि देखाउँछु। ल, त्योभन्दा अगाडि चाहिँ हङ्ग्री भएको कारणले गर्दाखेरि एक थुक्पा त हान्नै पर्ने हुन्छ, त्यही भएर थुक्पा हान्नु चलिदिएको अहिलेलाई चाहिँ। म चाहिँ एक्लै नहो किनभने मलाई डिफिकल्ट हुन्छ। मैले मेरो एकदमै यो हाम्रो ठाउँलाई चाहिँ उदयटोल भन्छ क्या, अनि सर्ट फर्ममा चाहिँ हामी युडी भन्छौँ। युडीको फर्स्ट हेन्ची त म भइहालेँ, सेकेन्ड हेन्ची निना भ्लग्स। कहिले बन्छ हौ यो घिनलाग्दो बाटो चाहिँ? कता छ हौ हाम्रो स्थानीय सरकार? यहाँ यसो हेर्नु पऱ्यो, ह्याङ लागिसक्यो यो बाटो हिँड्नु यार, हिँड्नै छोडिदिउँ क्या हो यार यो बाटो। एकछिन एकछिन कन्ट्रोल। ओए ओए, यसले त मारी पठाउँछ होला हौ। अरे अरे दबाए त, दबाए त यसले त। के हो? मैले खासमा नि चेक गरेको हो यार, बाइक दिँदाखेरि कति केयरफुल भएर चलाउँछ भनेर। अब थाहा पाइहाल्यो नि कस्तो रफ कुदाउँदो रहेछ भनेर। क्याच भइहाल्यो अब।
ओके।
क्याच भइहाल्यो। यही अनुहार रफ कुदाउने। थुक्पा खान आएको, बाटै बिर्सेको नि। कता कता यता यस्तो लाग्यो हुन त। है, कस्तो कस्तो हुँदैछ यहाँको थुक्पा? दामी हुँदैछ छिरिङ, दामी हुँदैछ। यो भिडियो चाहिँ किन थाहा छ? आज चाहिँ म के भनेर निक्लेँ भने नि, धरानको सबै म्युजिक स्टोरमा भिजिट गर्ने अनि त्यहाँको इन्स्ट्रुमेन्टहरू चाहिँ के कसो छ भनेर चाहिँ देखाउने हो क्या। त्यो हुँदाहुँदै म पूर्वाञ्चल वर्कसपमा पनि छिर्नेछु। तयार छौ भाइ?
हजुर।
तयार छौ?
तयार छु। बनाउने क्या त भिडियो?
के को?
टिकाउने क्या, ट्रसर ल्याइरहेको छ क्या, ट्रसर फेर्दै हेरेको।
ए हो, ए के को हो यो चाहिँ?
दुईवटा गिटारलाई ट्रसर।
ओहो, र यो ट्रसर फेर्दै गरेको अब भिडियो अहिले भरे आउँछ।
र यसैसँगै चाहिँ दाइ सिरियस भएछ अलिक। यसैसँग चाहिँ म हाम्रो शिव दाईको फोन पक्र्ने मौका पाएर दाईको सानो भ्लग यसो बोल्नुको निम्त चाहिँ म आएको छु। र आजको दिन चाहिँ बिहानीको 7 बजेको छ र हामी चाहिँ कति छ?
6:55।
6:55 हो। यो समय चाहिँ हामी बिहानीको साँझमा चाहिँ हामी खाजा खान आएका छौँ हाम्रो दाजुको दोकानमा। र
यो यहाँ त्यो एङ्गलको लागि होइन क्या यो भिडियो, यो एङ्गलको लागि, यो एङ्गलको लागि हो ल। हामीले
बिहान बिहान यस्तो यार, निद्रा पुग्छ नि त आज।
खाइदिए ल।
छिटै उठेछ यार।
गाइजहरूले थुक मिल्छ होला। चस्मा लगाएर खानुपर्ने अरे फेरि। मजाले मजाले हेर्नु है त्यसलाई, त्यसलाई मजाले हेर्नु है, त्यसले त गोजीमा पनि हाल्छ। ल फर्स्ट लट सक्दिएको ल। ल अब सेकेन्ड लट पर्खिरहेको छ। आमा कस्तो हङ्ग्री दिएको, 10 दिनदेखि केही नखाएको टाइपको क्या। हेर त मजाले। हल्का होइन होइन जस्तै बनाएको अरे, त्यही पनि हो जस्तै देखेको छ। ल ल सेकेन्ड लट, सेकेन्ड लट थुक्पा हान्ने अनि त्यसपछि रनिङ हान्ने। भाइ देखिरहेको छ नि होइन?
मजाले।
ठिक्क हातहरू, हातहरू ठिक, लिप्स लिप्स डिम्पल अरे क्या। र यो हाम्रो जहिले पनि यहाँनिर हामी खाजा खानु आउने ठाउँ हो होइन। यहाँनिर चाहिँ आउनुको मजा के छ भने थुक्पा पनि मिठो एक त, अनि यहाँको हाम्रो दाई हुनुहुन्छ एकदमै मिलनसार, उहाँले जहिले पनि के के अफर गर्नुहुन्छ?
चाय।
चाय अफर गर्नुहुन्छ। फेरि यहाँ फेरि चिया पनि दामी हुन्छ, भुँडी नदुखाउने खालको क्या, पुप्स चिया खायो भने भुँडी दुखाउँदैन होइन। दाइ हानिदिउँ न त ल, अँ हानिदिउँ हानिदिउँ ल, गुलियो क्या, मभन्दा गुलियो। अघि शाकाहारी खाइयो, अब चाहिँ मासुहारी, अब चाहिँ पर्कमा छ है, पर्कमा थुक्पा।
दाइले गर्नुहुँदै थियो हालेर गर्नु।
मामा कस्तो झरेको हेत, यस्तो त हुँदैन नि फेरि। उसले चाहिँ अ डे विथ स्टिभ भनेर हाल्ने अरे भिडियो होइन।
के गर्ने?
ल एप्रुभ भयो ल।
अङ्कल
अँ हात मिलाउ यहाँ। नोकिया जस्तै भयो त, ट्याङ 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 ट्याङ। भाइ कुन हो आइफोन तिम्रो?
मेरो त 11 प्रो।
11 प्रो।
11 प्रो। तपाईँको दाइ?
मेरो
अँ
त स्यामसङ A12।
Speed हो। मेरी माया कस्तो छ हौ?
यहाँनिर माइक राखेर क्या, अँ चपाको आवाजहरू क्या ग्राम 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 गर्दै।
चपाक चपाक। आम्मो
थुक्नीले गएर थुक्नीले धरान आउनुभएको छ भने थुक्पाहरू ट्राई गर्नु होला होइन, दामी हुन्छ। कतिले त सुँगुरको मासु खाँदैन नि त, चिकनहरूमा पनि पाउँछ त, सबैमा ट्राई गर्नु, दामी पाउँछ यहाँनिर चाहिँ, स्वाद राम्रो पाउँछ। मैले चाहिँ खाइसकेँ, उसले चाहिँ खाँदैछ, स्टिल खाँदैछ। खाने क्रममा यहाँ चिया आइपुग्यो।
सरी
कमन
दाइ, यो कति गाँसमा हान्ने भन्नु नि त, कति गाँसमा हान्ने?
हो ल, दुई गाँसमा हानिदेऊ न त ल।
तिनमा चाहिँ हान्छु कि
तिनमा ल, दुईमा हान्ने ट्राई गर न, खोइ कति छ? अँ ल मुख हेभी छ नि फेरि। कमन तिनमा हान्ने रहेछ। ए
तिनमा हुन्छ हौ।
तिनमा हान्ने रहेछ, दुईमा हान्छ कि क्या हो यसले त?
हातले भएको हान्दैन।
हान्नु नि त हातले धोएर आएर। दुई होइन चार लाउने रहेछ, सकेन यसले। आम्मो ला कमन एड। खानुलाई जन्मेको जाठा, खाएको मात्रै खाएको खाएको मात्रै जतिखेर
यता र यता यता र यता मासु छ त हौ।
बाँदर टाइप्सले क्या साइड साइडमा चेपिदियो अरे। सुप चाहिँ कसले खान्छ? एट्याक ल क्या ल।
अनि त एकछिन पख्नु त, राख्नु त अलि उयो हो क्या क्यामेरा चाहिँ।
मिठो मिठो भएर मिठो भएको यो रियाक्सन क्या। ल सबै कुरा सक्दैन निक्लिदिएको। अब सुरुमा म्युजिक स्टोरभन्दा पनि अगाडि चाहिँ मलाई चाहिँ के लाग्यो भने घर जानुपर्छ जस्तो लाग्यो, घर जानुपर्छ जस्तो लाग्यो।
हो
अँ हक्स आयो आयो यस्तै भयो कि, तर म रोकिदिन्छु। कस्तो तातो भएको सिट पनि दामी घाम लागिरहेछ अहिले चाहिँ। ल यो केटाले डुबाउँछ, यो केटाले केटी जिस्काउँदैछ,
अब
यो केटाले बाइक कुदाउँदै केटी जिस्काउँदैछ,
दाइ कत्रो आरोप लगाएको भाइको इमेज दाइ अलिअलि
फुच्चा र सुच्चा भन्दैछ। दाइ बसिरहेको छ, अलिकति उयो पनि छैन होइन। र यस्तो
भाइको अलिअलि भएको इमेज पनि खाइदिने भ्लगमा।
अब यसले केटी जिस्कायो,
यत्रो मान्छेले हेर्नुहुन्छ, मलाई यसरी भन्नुभएको तपाईँले आजको दिनमा केही छ।
मलाई गाह्रो भयो, यसले केटी जिस्कायो है भर्खर भटा। यतातिरको साइड लाइट चाहिँ यस्तो हो क्या, साइड लाइट हो यो चाहिँ, यस्तो गरेपछि हुन्छ। हामी आइसकेको छौँ मार्ग म्युजिक स्टोरमा। र हामी आइसकेको छौँ मार्ग म्युजिक स्टोरमा र यहाँ हुनुहुन्छ हाम्रो सुमन दाई, मार्ग म्युजिक स्टोरको ओनर। उहाँले केही दाई इन्फर्मेसन दिनुपर्ने तपाईँले, अब यो कति भयो खोलेको होइन?
अब मार्ग म्युजिक स्टोर खोलेको चाहिँ 9 वर्ष भयो, 9 वर्ष भयो होइन।
हजुर हजुर,
अनि अब गरिरहेको छौँ, सायद अब सकेसम्म अब अलिकति राम्रै क्वालिटी प्रडक्टहरू दिउँ भन्ने खोजेको हो होइन।
हजुर,
अनि त्यस्तै पनि भइरहेछ बिस्तारै बिस्तारै। हाम्रो अब त्यस्तो हेभी मार्केटिङहरू त्यस्तोहरू त खासै छैन, एउटा के भन्नु अब, तर हाम्रो लोकालिटीमा सायद प्रायलाई अलिअलि थाहा होला। अनि अलिक सुपथ मूल्यमै छ। अब पहिला म पनि म्युजिकै गरेको हो होइन, अनि त्यही भएर खासै त्यस्तो जस सबैलाई कस्तो भन्नु अब
रिजनेबलै हुन्छ,
रिजनेबलै छ भनौँ न। धेरै भयो अब आफ्नो पसलको बारेमा के भन्नुहुन्छ क्या, अब बिटक्ने कस्तो हुने होइन, के भन्नु
अनेस्ट है फेरि।
हो कि भन न होइन। अब भन्नु त अब ल अब म सस्तो छ होइन, अब दामी छ, जसले पनि भनिहाल्छ नि भाइ, कसले पत्याउँछ होइन,
हाम्रो दाइ चाहिँ फेरि लास्ट अनेस्ट है फेरि, हल्का सिरियसवाला एक्टिङ गर्नु खोज्यो दाइले, तर सकेन।
हो कि भन न। त्यही भएर म अकमक अब के भन्नु भन न।
ल ठिकै दाइ, मलाई के एलाउ गर्नुहुन्छ त सबै इन्स्ट्रुमेन्टहरू छुनु चलाउनु, चेकहरू गर्नु पाइन्छ?
छुँदा पनि भयो, एकछिन बजाउँदा पनि भयो। बरु उयो सोध न यार भाइहरूलाई, मार्ग म्युजिक कस्तो लाग्छ र, मलाई लास्ट गाह्रो के भन्नु भन्नु होइन।
ल ठिकै छ।
त्यस्तो सेन्टी भएर हजुर आउनुहोस् न, म एकदम मिलाएर दिन्छु तपाईँहरूलाई होइन, कस्तो निस्केन।
ल ल ल ल ल ल ल ल ल, कस्तो कस्तो लाग्यो?
सौगातले नि सौगात पो झुरुगाएको।
एकदम राम्रो छ अब दाइको मार्ग म्युजिक नाम नै काफी छ क्या मार्ग।
अब कुन कुन गिटार लिएको थियो रिसेन्टली?
मैले बाकस।
बाकस। कस्तो कस्तो लागिरहेको छ?
त्यो
आउ न सौगात,
प्राइजहरू दामी?
प्राइसहरू पनि दाइले मिलाउनुहुन्छ, मिलाइदिनुहुन्छ।
हो, मिलाउनुहुन्छ दाइ, एकदमै एक्टिभ हुनुहुन्छ यस्तो काममा। भएको त हो भाइ त, अनि किन हौ?
उसले अटको GW2 Pro लगेको थियो।
मैले अटको GW2 Pro लगेको थिएँ।
अनि अरू त मेरो सिग्नेचर हो नि, थाहा छ कि छैन?
हजुर दाइ, तपाईँलाई फलो गरेर किनेको।
देख्नुभयो दाइ? ल ल ल, अब यो स्टिकहरू छ कि अब
यहाँ हामीले अहिले त हर्नको धेरै राखिरहेको छौँ, हर्नको प्रोमार्कहरू प्राइसहरू एकदम अहिले हाई छ नि त।
ड्रमरहरूले सुन्ने।
कस्तो भयो भन्दाखेरि प्रोमार्कहरू राम्रो ड्रम स्टिक्सहरू त अब प्रोमार्क भिक्टर त भयो, तर अहिले ओभर प्राइस हाई भएको छ क्या, तिम्रो 2200 2400 होइन त्यस्तोहरू छ। अब यहाँनिर प्रायः हामीले अब कस्तो हुन्छ भन्दाखेरि अब हामीले त लोकल म्युजिसियनहरूलाई पनि हेभी टार्गेट गर्ने हो नि त। अनि हाम्रो अब तिमीलाई थाहा छ त्यसो पबको कमाइहरू कस्तो छ भन्दा होइन, अनि अब गाह्रो हुन्छ क्या। बरु यो अब ओमेटकोहरू 1000 पर्छ, यिनीहरू राम्रो छ क्या। यो चलाइ पनि रहेको छ, सुमेक भाइले नि हेभी चलायो यो होइन, सुमेक भाइले नि एकचोटि हेभी चलायो पबहरूमा गर्दा।
सुमेक, यो हो सुमेकले चलाउने?
यहाँ पबहरूमा गर्दा त उसले रेगुलर चलायो, उसले राम्रै राम्रो छ दाइ पनि भन्दा चाहिँ यो छ। अनि अहिले यो हर्नको यिनीहरू 1000 1200 1300हरूमा स्टिकहरू छ क्या, ठिकठाक छ, वेटहरू दुइटैको सिमिलर, दुइटै स्टिकको सबै राम्रो छ क्या।
5A।
अनि त्यो भएर अहिले चाहिँ यो पनि गरिरहेको छौँ। प्रोमार्कहरू चाहिँ लगभग कम कम राखिरहेको छौँ, प्रोमार्क भिकफर्टहरू चाहिँ प्राइस त्यही हो, प्राइस रेन्जहरू एकदम हाई।
ए ल,
अब राम्रो राम्रो नै, तर अब हामीले त अब कुन चाहिँ अलिकति बिक्छ भनेर पनि हेर्नु पऱ्यो नि त होइन।
त्यो पनि हो।
अब पसल गरेपछि चाहिँ मलाई के मनपर्छ भन्दा पनि अब सबैलाई एफोर्डेबल के हुन्छ भन्ने हुँदो रहेछ क्या। सुरु सुरुमा पसल खोल्दाखेरि चाहिँ जोसमा होइन पैसा हुँदा दामी दामी सामान राख्छु भनेको होइन, अड्किन्छ क्या भाइ,
त्यस्तै हुँदो रहेछ।
बिजोग हुन्छ।
ल यस्तै छ है स्टिकहरू हाम्रो पूर्वका सम्पूर्ण ड्रमरहरूले है।
तिमी पनि उयो चलाउँछ होइन, R10 चलाउँछ होइन, रोटो चलाउँछ भाइले यो R10
रोटोको। म यो चलाउँछु, यो चलाइरहेको छु अहिले चाहिँ। कम्फर्टेबल छ क्या त मेरो हातमा चाहिँ, यो हातमा फेरि यहाँ।
अहिले भाइले चलाइरहेछ।
र यहाँनिर हाम्रो धेरैवटा ब्रान्डको गिटार्सहरू छ, स्ट्राट बडीमा छ, ग्लास बडीमा, लेस पल टाइप्सको बडीमा छ होइन, सबै देखिन्छ। तर मलाई सबसे सेक्सी लागेको चाहिँ यो कलर हो, मिठो न मिठो।
कुन बजाउँछ भाइ यो?
ए उता यो हुन्छ हुन्छ त, त्यो एकचोटि कनेक्ट गर्छु नि। अब म यहाँ गिटारहरू चेक गर्नु गइरहेको छु है। अकोस्टिकको चाहिँ यतापट्टि छ।
र यसैसँग चाहिँ
केही नभन। ल अल राइट, मेरो हातमा आइसकेको छ बाकुज गिटारको आएको छ, रोस्टेड मेपल बडीमा रहेछ यो चाहिँ होइन। अनि एम्पमा गएको छ, डाइरेक्टली एम्पबाट यहाँ आएको छ। यसको टोन हेरिदिनु न, Single, double.
Split पनि गर्नु मिल्छ त्यसको।
यो स्प्लिट गर्छ?
पछाडिको।
ए, सिङ्गल कोलमा आयो है, अब सिङ्गल कोलमा आयो। यो स्ट्रिङ पनि स्टेबल रहेछ यार, दामी। एकचोटि लक गरिसकेपछि, लक त छैन त्यही पनि लक बराबरै रहेछ, दामी रहेछ यो। यसको ड्राइभ सुनिदिउँ ल। दामी रहेछ। जादु गर्ने कुरा है हजुर। यो गिटारको बारेमा त एक लट।
यो बाकुसको अब इम्पेरियल 24 हो होइन।
हजुर।
अब यसको चाहिँ अब HSS pickup भइहाल्यो, अनि अब स्प्लिट भएपछि पछाडि अब सिङ्गल कोइल भयो नि त, अनि अब भर्सटाइल भयो होइन, HSS भयो, रोस्टेड म्यापल होइन। अब अहिले अलिकति सस्तो गिटारहरूमा पनि रोस्टेड म्यापल आएको छ नि त, रोस्टेड म्यापल भयो, त्यही हो। बेस्ट छ, लुक्स पनि अब दामी छ होइन। खासै यसको चाहिँ स्प्लिट गर्नु मिल्छ, फाइबर भइहाल्यो, HSS यही हो मेन, अनि रोस्टेड म्यापल यो गिटारको चाहिँ कम्फर्टेबल।
कम्फर्टेबल पनि यो लास्ट कम्फर्टेबल रहेछ नि त यो।
रोस्टेड म्यापल यो कम्फर्टेबल, नेक चाहिँ कम्फर्टेबल छ।
दामी छ।
अहिले भर्खरसम्म चाहिँ मैले दाइको भिडियो गरिसकेँ। अनि अहिले चाहिँ म मेरो क्यामेरा दाइप्रति तेर्साउँदैछु। दाइको भिडियो अहिलेसम्म गरिसकेँ। आज धेरै क्यामेरा खेलाउनु पर्नेछ मैले।
दामी सेक्सी गिटार रहेछ है यो चाहिँ, दामी बज्दो रहेछ। टोन सुन्ने पिङ। यो गिटार दामी रहेछ यार। ल कसैले लिनुहुन्छ भने नेपाल अधिराज्यभरि काहीँ कसैले अर्डर गर्न चाहनुहुन्छ भने यो गिटार चाहिँ दाइले डिस्काउन्ट गरिदिन्छु भनेर भन्नुभएको छ। हाम्रो हेभी डिस्काउन्ट गरिदिनु हुन्छ भनेर भनेको छ।
हेभी डिस्काउन्ट
कसैलाई यो गिटार लिनु मन छ, pink guitar specially for girls होइन दाइ?
स्पेसली फर गर्ल्स, तर
अझै टिनेज भन्नु
अझै टिनेजहरू। कसैलाई यो गिटार मन पऱ्यो भने चाहिँ प्लिज म त्यहाँनिर म्युजिक स्टोरको इन्स्टाग्राम छ नि है दाइ, इन्स्टाग्रामको लिङ्क म त्यहाँनिर बायोमा राखिदिन्छु, मार्ग म्युजिक स्टोर भनेर।
इच्छा छ।
तपाईँहरूले ल स्टिभ दाईको भिडियोबाट आएको, ए दाईको अरे स्टिभको भिडियोबाट आएको भनेर चाहिँ भन्नुभयो भने दाईले हेभी डिस्काउन्ट गरिदिने भन्नुभयो। ल मेरो दाई, सुरुमा त धेरै धेरै धन्यवाद इन्स्ट्रुमेन्टहरू मलाई चलाउनु दिनुभयो होइन।
भाइ अड गिटार दामी बजिरहेको छ नि भाइले, अड गिटार यहीँ लेखा।
मैले यहीँबाट किनेको अर्थको गिटार चाहिँ दाइले नै मगाइदिनु। अनि दाइ तपाईँलाई एउटा क्वेसन गर्नु मन थियो होइन, यो नयाँ इन्स्ट्रुमेन्टहरू लिनु आउने, नयाँ गिटारहरू लिनु आउनेहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के इन्फर्मेसन दिन चाहनुहुन्छ, कस्तो तरिकाको आइडियाहरू दिन चाहनुहुन्छ तपाईँ?
भन न। खासमा चाहिँ त्यो राम्रो राम्रो कुरा सोधेँ क्या तिमीले। मलाई भन्नु मन लागेको कुरा नि कस्तो भन्दाखेरि, जस मान्छेहरू नयाँ जस्तै बिगिनरहरू आइरहेको हुन्छ होइन गिटार लिनुलाई, अनि उनीहरू खासमा हामीले समयको बचत पनि हुन्छ। सुरुमा चाहिँ हामीले के डिसाइड गर्नुपर्छ भन्दाखेरि मेरो बजेट कति हो होइन। हामीले कस्तो हुन्छ भन्दाखेरि ल गिटार किन्नु जानु छ, अनि टक्क नेटमा फोटो हेऱ्यो, अनि कति जस अब नयाँ बिगिनरहरूलाई क्या, अनि आयो अनि यस्तो गिटार भन्ने हुन्छ क्या। अब त्यो गिटारको प्राइस अब लाखौँ हुन्छ क्या, अनि त्यस्तो गिटार खोजिरहेको हुन्छ, तर उनीहरूको बजेट चाहिँ 20,000 25,000 हुन्छ क्या। अनि सबभन्दा बेस्ट चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै अनि यहाँनिर त्यस्तो पनि हुन्छ, जस्तै मलाई राम्रो गिटार देखाउनु न भन्यो भने राम्रो गिटार भनेर देखाइन्छ, अब फेरि उहाँहरूको बजेट लो हुन्छ अथवा कसैको त अब त्यस्तो। मेन चाहिँ के गर्ने भन्दाखेरि म जस मेरो म्याक्सिमम् मैले इन्स्ट्रुमेन्टको लागि बजेट के कति छुट्याएको छु होइन, त्यो टक्क बजेट कति छुट्याएको छु, अनि त्यो मध्ये बेस्ट के हुन्छ होइन, त्यसरी गऱ्यो भने चाहिँ अब डिसपोइन्ट पनि हुँदैन।
हजुर।
कति अब जस्तै नेटमा यस्तो गिटारहरू आयो अनि अब लिमिटेड बजेटमा आउँदाखेरि त्यस्तो नपाउँदाखेरि खल्लो हुन्छ नि त। मेरो बजेटभित्रको बेस्ट गिटार चाहिँ के हुन्छ भनेर त्यसरी किन्दाखेरि त्यो चाहिँ बेस्ट हुन्छ कि होइन भनेर त्यो चाहिँ थाहा पाइराख्नुपर्छ सबैले।
ल सबै हाम्रो जति पनि हाम्रो म्युजिसियन्सहरू हुनुहुन्छ, गिटार किन्नु आउनुहुने हाम्रो बिगिनर्सहरूलाई चाहिँ दाइले भन्नुभएको कुरा चाहिँ याद गर्नु होला है। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले एकदमै चलेको यो गिटार पनि छ है हामीसँग।
यो चाहिँ टाइगर रोगन हो भाइ, टाइगर रोगन ब्रान्ड हो। अनि यसको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ तिम्रो रिभर्ब र डिले छ क्या।
हजुर हजुर।
यति भएपछि पर्फर्मरहरूलाई त्यो अब त्यो ड्राई साउन्ड भएन नि त, कम्प्लिट साउन्ड भयो। अनि पर्फर्म गर्नलाई पनि अब लाइट वेट छ, अब दामी हुन्छ। त्यति भयो।
मार्गबाट बिदा भए सँगसँगै हामी पूर्वाञ्चल गिटार वर्कसपमा आइसकेका छौँ। उमिते ओइ कहाँ निक्लेको? यहीँ हो ऊ यहीँ हो। ऊ माथि हो नि त। अँ राइट, हामी चाहिँ
कि मेरो प्रेम
ला ज्वरो आयो, जुत्ता चाहिँ खोल्नुपर्छ यहाँनिर।
मैले माया गर्नु जानिन।
सो सरी गाइज। ला छैन भाइ, उयो छैन, भित्र छ। ए ल सरी यार, एकछिन। आमा भाइ, वर्किङ स्पेसमा भाइले एकदमै हेभी हान्दै रहेछ है। उकिँदैछ उकिँदैछ। यो है हाम्रो पूर्वाञ्चल वर्कसपभित्र चाहिँ यस्तो छ भाइको। यो खेल्ने ठाउँ हो यो भाइको। हामी म्युजिसियनहरूलाई एकदमै राहत मिल्ने काम गरिरहेको छ, खुसी लागेको छ। भाइ त हेर त, लजाउँदै लजाउँदै ल के हुँदैछ अहिले चाहिँ? के हो यो?
त्यही अघि भनेको दाइ
ए हो, ट्रस रड हाल्नु आँटेको हो?
स्लिप खाएको छ। उसको गिटार क्या दुशान्तको।
ए दुशान्तको हो? ए ओके। सबै खालको गिटार मेन्टेन हुन्छ यहाँनिर चाहिँ। म चाहिँ यहाँनिर प्रायः जस्तो धरानमा चाहिँ म यहीँनिर बनाउनु आउँछु गिटारहरू, मेरो गिटारहरू नै भनौँ न।
मेरो लेस पलदेखि लिएर मेरो आइबेनिसदेखि लिएर अर्थदेखि लिएर साहना सबै यहीँनिर म बनाउँथेँ होइन। सबै यो मेन्टेनेन्स हुँदै गरेको गिटारको अपरेसन हुन्छ यहाँनिर। यो अहिले एउटाको पुरा अपरेसन हुँदैछ यहाँनिर, सर्जनले, गिटारको सर्जनले अपरेसन गर्दैछ। भाइ पनि एउटा दामी म्युजिसियनै हो, खतरा गिटारिस्ट छ भाइ पनि।
होइन।
ए हो भाइ, भन्नु देऊ न प्लिज। यो चाहिँ के हो अब थाहा छैन मलाई होइन। ए ब्लगर हो खतरा, युडीको थर्ड ब्लगर हातमा लाइन हुन्छ। तर मभन्दा यो भिडियोमा सबैले याद गर्नु, मभन्दा छिटो मलाई उछिनेर तिमी धेरै अगाडि जान्छौ है भाइ, याद गर ल। ल पूर्वाञ्चल वर्कसप भाइ कति भयो यो बनाएको?
गरेको दाइ 1 इयर हुन आँट्यो होला दाइ।
1 इयर।
1 इयर हुनु कति अब 1 मन्थ बाँकी होला।
भाइले कहाँनिर सिकेर आयो त?
सिक्न काठमाडौँ दाइ, काठमाडौँ।
काठमाडौँमा सिकेर, काठमाडौँमा सिकेर आयो। अनि लोकेसन पनि भनिदेऊ ल एकलट।
यहाँको दाइ, यहाँको गौतम पथ, यो पब्लिक स्कुलको तल्लो गेट यहाँनिर मुनिको गेट।
गौतम पब्लिक स्कुल। पब्लिक स्कुलको तल्लो गेट। यो चाहिँ सेकेन्ड फ्लोरमा छ, माथि हेर्दै आउनुपर्छ। माथि बोर्ड पनि छ, पूर्वाञ्चल गिटार वर्कसप भनेर। तर बोर्ड चाहिँ अब अलिक ठुलो लगाउनुपर्छ भाइ, अलिक ठुलो लगाउनुपर्छ किनभने यो मिस हुँदो रहेछ क्या।
अँ दाइ।
हामी चाहिँ अहिले सेकेन्ड फ्लोरमा छौँ। ओइ फ्रेमबाट हट, सेकेन्ड फ्लोरमा छौँ हामी यहाँनिर। अनि म देखाइदिन्छु ल यहाँदेखि। अनि चिसो लागेछ ऊ यहाँ पर छ पब्लिक गेट त्यहाँ छ, त्यहाँदेखि सर र तल, तल्लो गेटै पब्लिक तल्लो गेट। अनि यसकै उतापट्टि छ क्या मार्ग स्टोर चाहिँ। अनि यहाँनिर छ पूर्वाञ्चल गिटार वर्कसप भनेर यहाँ छ। ल सनी भाइ धेरै धेरै धन्यवाद, तिमीले यस्तो धेरै राम्रो सुविधा दिइरहेको छौ होइन सम्पूर्ण गिटारिस्टहरूलाई, एकोस्टिक बजाउनेदेखि लिएर इलेक्ट्रिक बजाउने सबैलाई यत्रो राम्रो सुविधा दिइरहेको छौ। गरिबहरूको साथी, गरिबहरूको देउता सनी। ल भाइ फेरि एक लट हात मिलाइदिउँ। ल ल ब्रदर, तपाईँलाई डिस्टर्ब गरेँ, धेरै धेरै धन्यवाद। ल लाग्यो ल भाइ, यति भन्दै। ल अलराइट, अबको हाम्रो नेक्स्ट ठाउँ छ हाम्रो बी म्युजिक स्टोर। यो हाम्रो पुतली लाइनमा छ हाम्रो बी म्युजिक स्टोरको चाहिँ। अब त्यहाँनिर जानुपर्ने छ, तर बाटो कता कता वान वे भएको छ अरे। अब म त अब खासै धरान बसिँदैन, थाहा पनि छैन होइन। अब हेरौँ, जाउँ सिधै जाउँ, ट्राफिकले गिदी गऱ्यो भने फर्क्यौँ, त्यस्तै त्यस्तै गर्नु पर्ला। यहाँ चाहिँ मेरो बेबी चाहिँ गरिबको बाइक यहाँ छ यार, कहिले बाइक चेन्ज गर्नु होला। बाटोमा यसरी राखिदिन्छ गाडी, अनि यसरी दुःख पाउनुपर्छ हामीले। कस्तो हेर्नु लाग्छ नि, सबैलाई भाटै बाटो हान्नुपर्ने हुन्छ। नियम कानुन सिकाउनु पर्ला जस्तो छ सबैलाई। अरे म त मेयरमा उठ्दिनँ क्या अर्को पालि, मलाई त देशभक्तिवाला फिल आउनु थाल्यो यार। मेयरमा पो उठिदिनु पर्ला जस्तो भयो। पार्किङको बारेमा चाहिँ सिकाउँ। अलराइट, त्यो मेयर सेयर त्यस्तै हो। बी म्युजिक स्टोरमा आइसकेको छौँ हामी, यहाँ छिर्छौँ हामी। स्टप। नमस्कार दाजु, सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ चाहिँ एउटा के पाउँछ के पाउँदैन धरानको सबै म्युजिक स्टोरहरूमा भनेर एउटा इन्फर्मेसन भिडियो बनाउँदै आइरहेको छु कि त। अनि त्यही भएर यहाँनिर चाहिँ यसो सामानहरू यहाँको गिटार ग्याजेटहरू चाहिँ यसो अलिअलि देखाउनु पऱ्यो भनेर नि दाइ। हामी इलेक्ट्रिक सेक्सनबाट जाउँ न ल, इलेक्ट्रिक भएर। अब मैले अस्ति नै एकचोटि हेरेको गिटार चाहिँ यो होला सायद, यो लेभलमा थियो होइन दाइ?
फेन्डर स्क्वायर हो त्यो त। फेन्डर स्क्वायर अहिले जेट गिटारहरू आएको छ नयाँ जेट।
यो मन्नुले यस्तै लगेको थियो होइन दाइ पहिला?
यो मर्नु भनेको
मन्नुले लगेको गिटार यो हो, एक्स दामी छ है यो पनि।
गिटार।
आइबेनिजहरू हाइस।
यो चाहिँ आइबनिज, यो चाहिँ हेक्स गिटार, यो चाहिँ ब्याटर्स गिटार।
कस्तो दामी कलर हो यार, हेत्तेरिका।
अहिले नयाँ आएको चाहिँ यिनीहरू यो जेट गिटारहरू नि सब जेटै जेट मात्रै।
ए यिनीहरू जेटकोहरू सबै स्टार्ट बडीमा रहेछ। टेलिकास्टर, लेसपल, आइबेनिज बडी आउन सक्नुहुन्छ। इलेक्ट्रिक, अकोस्टिक, एभ्रिथिङ। अनि उकुलेलीहरू पनि छ। अनि एम्सहरू, अस्ति एउटा दामी एम्स ए यहीँ रहेछ, ल्याएको है। आमामा, यहाँ छ है माल चाहिँ बब्बाल छ है यो चाहिँ। अनि
अस्ति पूर्ण भएर लानुभएको नयाँ एम्प यो चाहिँ सेरवुडको, यो काठको अकस्टिक गिटारको, अकस्टिक गिटारको एम्प, अकस्टिक एम्प।
ए अँ यो यो मेरै कोठामा छ फेरि। अँ एकोस्टिक गिटारको।
यो एउटा भोकल पनि जान्छ अनि एउटा चाहिँ भोकल र गिटार।
यो दामी छ। भोकल र गिटार जान्छ एउटा। इक्युहरू छ यहाँ, रिभर्ब पनि छ, बिल्ट इन रिभर्ब छ। यो पनि राम्रो छ यार, बवाल छ।
राम्रो ब्रिटिस एम्प हो, पुरानो एम्प हो यो पनि।
यो चाहिँ फेरि यसको चाहिँ के राम्रो छ भने यो चाहिँ लडाउँदा पनि हुन्छ क्या यसरी लडाउने।
ए हो, त्यो मोनिटर टाइपको
एकदम राम्रो छ यो।
एक्सआर, अनि यो मोयरको छ, अनि यो रोविनको छ।
एमएक्सआरको छ, रोइङको हजुर। यहाँ पनि छ है। चलाउनु चाहिँ जान्नु पऱ्यो है, चलाउनु चाहिँ जान्नु पऱ्यो नि। स्ट्रिङ्सहरू पनि एभ्रिथिङ छ यहाँनिर, बिडी
अहिले नयाँ आएको स्ट्रिङ्स, यो डिआरको स्ट्रिङ्स नयाँ, यो नियोनमा राति त्यो स्टेज प्रोग्रामहरूतिर त्यो बत्ती बल्छ क्या।
यो हो त। ए त्यो बेसको लागि मात्रै हो त यो,
होइन, यो उयसको इलेक्ट्रिक गिटारको, इलेक्ट्रिक गिटारको तिनवटा कलरमा छ।
इलेक्ट्रिक गिटारको लागि हो। ए यो बल्छ अरे स्टेजमा है।
यो स्टेजमा स्टेज पर्फर्म गर्नेलाई चाहिँ एकदम भयङ्करै राम्रो यो।
है
उताबाट लाइट पर्ने बित्तिकै एकदम त्यो छवटै तार सबै बत्ती बल्छ क्या।
कति छ त यसको चाहिँ प्राइस?
त्यो 1550, 1550, नियोन भन्छ।
ल है, यो चाहिँ बल्छ अरे। यो एक लट जानु पर्ला जस्तो छ है यो।
यो चाहिँ अटो क्लिप अन ट्युनर हो, यस्तो गर्दा आफै अन हुन्छ, यसो गर्दा अफ हुन्छ। अनि यो चाहिँ ब्याट्री पर्दैन, चार्ज गर्दै चलायो, ब्याट्री किनिराख्नु पर्दैन कि यो यसो गर्दा।
ए दामी रहेछ, चार्जरवाला हो। ए दामी रहेछ त। यहाँनिर चाहिँ पिक कलेक्सन पनि छ है, डेन्जर। मैले सधैँ लगिराख्ने पिक यहाँ छ नि, यो मैले चलाइराख्ने
पिकको त धेरै नै कलेक्सन छ हामीसँग त अहिले, पिक त पुरै कलेक्सन छ हामीसँग।
एभ्रिथिङ है। ल है गाइस, यस यो चाहिँ मलाई कम्फोर्टेबल लाग्छ यार। लाइट पनि छ, भाँचिँदैन पनि।
यो चाहिँ अहिले उयसको फुट स्विचमा राख्ने कि, फुट स्विच हो।
फुट स्विचहरूमा है दामी हुन्छ है। यो चाहिँ कम्फोर्टेबल हुन्छ। कतिवटा त मिस्टेक थिची पठाइन्छ नि त, धेरै पेडल भएकोले यस्तोले हेल्प हुन्छ है।
अनि यस्तो चाहिँ पूर्वाञ्चलमा कहीँ पनि पाउँदैन जस्तो लाग्छ, सबै राखेको छु मैले चाहिँ पार्ट्सहरू।
ए पटहरू पो रहेछ त यहाँ त नि।
पार्ट्सहरू त सबै छ मसँग।
यहाँ पनि छ।
खानमा लगाउने यस्तो राखेको।
होइन होइन, यो यिनीहरू नपाउने स्क्रुहरू पनि छ यहाँनिर।
यो सानो सानो सामान सबै ओरिजिनल हो फेरि।
यसले गर्दाखेरि यस्तो नहुँदाखेरि गिटारको बडी बिग्रिने हो क्या अर्को स्क्रु हाल्दाखेरि। त्यही भएर चाहिँ मेक स्योर तपाईँहरूले गिटारमै लाग्ने स्क्रु चाहिँ किन्नु होला है। यदि तपाईँहरूको गिटार वर्कसप पनि छ है दाइ तपाईँहरूको यहाँनिरभित्र वर्कसप पनि छ यहाँनिर,
वर्कसप पनि छ हामी सबै, गिटार क्लासरुम हुन्छ, गिटार क्लास पनि हुन्छ, म्युजिक क्लास पनि हुन्छ।
गिटार क्लास पनि हुन्छ।
बोनको नट सेडलहरू सबै।
ल एभ्रिथिङ है गाइस, एभ्रिथिङ रिजनेबल प्राइसमा,
दामी देखिएको छ हौ भाइ, यसरी टक्क मिलाएर
एकदम रिजनेबल प्राइसमा।
500 सिरिजको यो हेक्सको यो अहिले नाइलन स्ट्रिङ आएको,
सबै
अहिले नाइलन स्ट्रिङ नयाँ आएको भ्यालेन्सिया भन्ने नयाँ कम्पनी हो, एकदम राम्रो छ, एकदम कम प्राइसमा एकदम राम्रो गिटार।
दामी दामी।
यो हेक्स गिटार
यो त पूर्ण नाइट एक्सेस हो हौ।
नयाँ आएको,
होइन
कम्पनी फरक होला, बडी हेर्नु नि।
पूर्ण भएर लगेको गिटार, यो पूर्ण भएर लगेको आइबेनिज गिटार।
पूर्णले पनि यहीँ आइबेनिजको।
अनि यो चाहिँ एकदम धेरै चलेको गिटार चाहिँ सिग्माको CMCST भनेर यो धेरै चलेको हो।
ए सिग्मा अहिले
यो उसले बजाउँछ नि काबुल रेनको गाउँको के हो, उसले बजाएर चाहिँ एकदम फेमस भएको गिटार हो क्या यो।
ट्रिपल
ह्यान्डमेड बनाएको त्यति बेला त्यो जमानामा यो क्यानभास त पाउँदैन थियो, क्यानभासै आफै बनाएको।
क्यानभास पनि आफै बनाउनु हो?
क्यानभास पनि आफै बनाएको, यो क्यानभास यो कपडा ल्याएर यो फ्रेमहरू सबै आफै बनाएर यो वर्ल्डको टप टप गिटारिस्टहरूको गिटार कलेक्सन हो यो।
आम्मा हजुर दामी छ यार, तर सोकेसहरू चाहिँ।
अलिकति नाम मिलेन यार दाइ, झन्डै यार
अब त्यहाँ राई लेख्नुपर्छ भाइको ठाउँमा। राई कोही
अलिकति मिलेन यार। मैले कस्तो भाइ भाइ राई लेखिदिउँ।
अब राई लेख्नुपर्छ तपाईँले। दाइ लेख, मेटाएर लेखिदिउँ राई।
आर त चाहिएको भीमा
यहाँनिर अब यो अहिले आउने बालबच्चाहरूलाई यसो त्यो ज्ञान गुणको कुरा पनि हुन्छ नि, यो सबै लेख्दैछु नि। यो बडी गाईको गिटार हो यो होइन, फेन्डर पोल्का डट स्ट्राट भन्छ यसलाई, सिकागो ब्लुज बजाउने गिटारिस्ट हो।
एउटा ग्यालरी जस्तै हो।
अनि 1953मा बजाएको क्या यो गिटार चाहिँ उसले।
ए सबै डिटेलमा छ
सबै डिटेलिङ
सबै डिटेल्स छ, सबै छ त्यसमा, सबै लेखिदिएको छ, सबै गिटार।
है। वाइट स्नेक सोलिड रक ब्लुज 1978मा आफ्नो।
अब यहाँ आइदिनु भयो, यति राम्रो तपाईँले भिडियो बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाइलाई।
हजुर हजुर
तपाईँले के भन्नु त, अब 2015देखि यो बी म्युजिक चलाइरहेको छु अरे, हजुरहरूले अब माया ममताले अहिलेसम्म राम्रो काम गरिरहेको छु।
हजुर हजुर
अहिले नयाँ चाहिँ माथि हाम्रो म्युजिक स्कुल पनि अपडेट गरेको छु, बी म्युजिक इन्स्टिच्युट, एकचोटि हेर्नुहुन्छ?
हजुर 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 हुन्छ हुन्छ, एकचोटि हेर्छु म्युजिक स्कुल। ल अलराइट, यहाँ चाहिँ हाम्रो म्युजिक स्कुल पनि छ होइन।
दाइहरूले चाहिँ हरेक कुराको सुविधा दिनुभएको छ। म्युजिक सिक्न चाहनुहुन्छ भने पनि, इन्स्ट्रुमेन्ट लिन चाहनुहुन्छ भने पनि, पार्ट्सहरू लिन चाहनुहुन्छ, पेडल्सहरू लिन चाहनुहुन्छ भने इच एन्ड एभ्रिथिङ एभाइलेबल छ यहाँनिर होइन। Right. Why music? Music is language, music is science.
Music is
है, music is therapy, सबै कुरा हो। Music therapy, but therapy. Music is all about experiment. तर एक्सपेरिमेन्ट गर्नुको लागि चाहिँ म्युजिकको साइन्स बुझ्नुपर्छ है। तेस्रो तल्लामा एक्सर्साइज पनि हुने रहेछ मजाको। Welcome to शिक्षाको मन्दिर एभ्री वान। र व्हाइट बोर्ड सबै कुरो यहाँ पनि रहेछ। दाईको कलाहरू आदि चाहिँ यहाँ लिएर राख्नुभएछ। कति बजीदेखि छ दाई?
हाम्रो चाहिँ 2 बजीदेखि 7 बजीसम्म क्लास हुन्छ।
2 देखि 7 बजीसम्म।
अहिले चाहिँ गिटारको मात्रै गरेको छ, अलिक पछि पियानो पनि सुरु हुन्छ।
ए ओके ओके। मार्शल त बबालै भएको। कस्तो है सानो खालको हिट क्या।
मार्सलको मेगा स्टार यो उसको डेभ मुस्ताङ सिरिजको।
दामी। दामी क्या चिटिक्कको। If anyone is interested guitar class लिनुलाई, piano क्लासहरू लिनुलाई तपाईँहरूले डाइरेक्टली बी म्युजिक स्टोरमा आएर हाम्रो गिटार पियानो हाम्रो दाईसँग, तपाईँसँगै कन्सल्ट गर्ने होला होइन दाइ?
अहिले गिटार र पियानो मात्रै। हजुर,
दाईसँग गरेपछि चाहिँ तपाईँहरू एडमिट हुन सक्नुहुन्छ यहाँनिर, किनभने नलेज लिइराख्नुपर्छ एभ्रिथिङको होइन।
यो चाहिँ हाम्रो सानो अफिस, अनि यहाँ उनीहरूको अटेन्ड विद्यार्थी अटेन्ड यता पनि क्लास लिन्छ, यता पनि गर्छ।
हजुर हजुर। ए ल ल, यहाँनिर पनि हाम्रो अर्को क्लास पनि रहेछ है। यहाँनिर चाहिँ क्लासभन्दा पनि अफिस रहेछ, तर सदुपयोग चाहिँ राम्रै तरिकाले भइरहेको छ।
है।
हजुर हजुर
यस्तो कपी पनि छ, हामीले आफै प्रिन्ट गरेको छ, आफ्नै इन्स्टिच्युटको, यो बी म्युजिक इन्स्टिच्युटको।
हजुर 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 हजुर
यो चाहिँ स्टाफ नोटेसन कपी हो।
हजुर हजुर।
नोटेसन कपीमा सबै बनाइदिएको छ कि यो यस्तोहरू।
ए लाइक त भनेपछि
यो चाहिँ मैले सबै दार्जिलिङ काठमाडौँबाट सबै हेरेर बुझेर यो आफैले आफ्नै डिजाइनले बनाएको यो। यो सर्कल अफ फिफ्थ भइहाल्यो, यो चाहिँ पियानोको होल स्टाफ ग्रिन स्टाफ भइहाल्यो, योहरू यस्तो, अनि यो यस्तो डिजाइन छ।
हजुर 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 हजुर
यो अगाडिपट्टिको बुक हुन्छ, तिनवटा बुक चाहिँ 3 महिनामा सकिन्छ।
हजुर हजुर
यो चाहिँ my first theory, second theory, third theory.
हजुर
बच्चाहरूलाई एकदम फकाइ फकाइ पढाउँछ हामी, अनि पछि सबै नोटेसन लेख्नु पढ्ने जान्ने हुन्छ क्या सबै।
हजुर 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 हजुर
अनि यो चाहिँ त्यस पछाडि चाहिँ हामीले ट्रिनिटी लन्डन कोर्स, लन्डन कलेजको कोर्स हामीले गरिरहेछ होइन, कोर्स पढाइरहेछ।
हजुर हजुर
यो चाहिँ इनिसियलको भयो, इनिसियल यो इनिसियलदेखि ग्रेड 1देखि ग्रेड 8सम्मको जस्तै यो हुन्छ, यो इनिसियलको बुक भयो होइन।
हजुर हजुर हजुर
यहाँबाट यो पढ्ने अनि पछि एक्जाम दिने, एक्जाम सकेपछि अनि त्यहाँदेखि पछि तपाईँहरूलाई यो बेसिकको चाहिँ बी म्युजिक इन्स्टिच्युटबाटै सर्टिफिकेट पाउँछ होइन।
हजुर हजुर।
अनि ट्रिनिटीको कोर्स गरेर ट्रिनिटीमा गर्नुभयो भने ट्रिनिटी लन्डन कलेजबाट यसरी तपाईँको सर्टिफिकेट आउँछ। यो चाहिँ मेरो छोराको सर्टिफिकेट हो होइन।
ए ल है। हजुर हजुर
अहिले मेरो छोरा त ग्रेड 2मा पुगिसक्यो। यो चाहिँ इनिसियलको, यो फोटोकपी ओरिजिनल चाहिँ घरमा छ होइन।
हजुर हजुर।
अनि यो चाहिँ वर्ल्ड वाइड भ्यालिड हो क्या, यतिको सर्टिफिकेट पाउने।
ए हो, ओके ओके।
यो अहिले होल पूर्वाञ्चलमा पहिलोचोटि यसरी मैले काम गरिरहेको रहेछु।
हजुर हजुर
एकदम दुःख गरेर एकदम मेहनत गरेर यहाँसम्म आइपुगेर होइन, पछि बच्चाको भविष्य चाहिँ एकदम राम्रो होस् भन्ने हिसाबले मैले चाहिँ यो काम गरिरहेको हो क्या, यसरी गरिरहेको छ,
हजुर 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 हजुर। ए ल, धेरै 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 धन्यवाद छ दाजुले। अब
यसरी गरिरहेको छ।
हाम्रो पूर्वाञ्चलको सङ्गीत जगतमा ठुलो योगदान दिनुभएको छ उहाँले।
अनि अहिले जति पनि अब हाम्रो विद्यार्थी अहिले धेरैजना छैन, त्यही 30-35 जना मात्रै छ।
हजुर
मैले एडभर्टाइजहरू केही गरेको छैन होइन बाहिर।
हजुर हजुर हजुर
अब 30-35 जना विद्यार्थी छ, जति पनि एकदम फिडब्याक राम्रो आइरहेछ। अनि प्यारेन्ट्सहरूबाट एकदम खुसी हुनुभएको छ, त्यतिकै मलाई खुसी छ।
हजुर हजुर। ओहो हजुर हजुर।
बिस्तारै सुरु गर्ने हो, धेरै न अहिले हतार गर्दैन, यो किनभने आफ्नै बिल्डिङ हो होइन, त्यही भएर हतार पनि गर्दैन, बिस्तारै।
तपाईँले राम्रो गरिसक्नु। ल है, ल यो सर्टिफिकेट चाहिँ पाइन्छ। यो चाहिँ वर्ल्ड वाइड मान्यता प्राप्त भ्यालिड सर्टिफिकेट चाहिँ यो पाइन्छ।
हजुर, हो, वर्ल्ड वाइड भ्यालिड हो यो।
तपाईँहरूले चाहिँ यहाँ आएर मजाले पढ्नुपर्छ।
हामीले यसकै कोर्स पढाउँछ हामी।
ट्रिनिटी कलेज लन्डनबाट आउने रहेछ सर्टिफिकेट चाहिँ डाइरेक्टली है। त्यही भएर सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, थ्योरी एकदमै इम्पोर्टेन्ट छ होइन।
थ्योरी बुक्सहरू भयो होइन।
इन्ट्रेस्टिङ। उहाँले भनिहाल्नु फकाइ फकाइ पढाउनुहुन्छ है हेर्नु चाहिँ।
हाम्रो बच्चालाई फकाइ फकाइ एकदम यो चाहिँ तपाईँको थ्योरी पनि हुन्छ, अनि त्यो प्र्याक्टिकल पनि हुन्छ, अनि गीतहरू पनि हुन्छ होइन।
हजुर हजुर
अनि त्यहाँदेखि ग्रुपमा बच्चाहरूलाई सँगै बजाएर बजाउनु प्र्याक्टिस पनि गराउँछ, सबै गरेर छ।
हजुर हजुर हजुर।
जुन गऱ्यो भने तपाईँको चोइस रेड र वाइट
ल हाम्रो दाजुको चाहिँ सिग्नेचर कलेक्सन रहेछ।
अनि त्यहीँ ल ओभर दामी क्या, त्यो कन्सेप्ट पनि दामी क्या, यहाँ हुनुहुँदो रहेछ।
दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइको धेरै
धेरै दुःख गरेर धेरै मिहिनेत गरेर।
एकाडेमिक तरिकाले जानुपर्नेछ, तपाईँहरूलाई सर्टिफिकेट पनि एकदमै राम्रो तरिकाको चाहिएको छ नि। बी म्युजिक इन्स्टिट्युसन छ हाम्रो धरान 9 पुतली लाइनमा, सबैजना आउन सक्नुहुन्छ, यहाँनिर एडमिसन गर्न सक्नुहुन्छ। किप लर्निङ है, किनभने लर्निङ प्रोसेस कहिले पनि ढिलो हुँदैन। उमेरले पनि तपाईँको डाँडा काट्यो भनेर त्यो पनि हुँदैन, किनभने सानो स्टुडेन्ट होस्, बुढा होस्, बालक होस्, जसले पनि सिक्नु चाहिँ अलाउड हुन्छ है बी म्युजिक इन्स्टिट्युसन। अब चाहिँ हामी तल जानेछौँ, साउन्ड चेक गर्नेछौँ गिटार्सहरूको, अनि त्यसपछि हामी जानेछौँ साइना म्युजिक स्टोरतिर। यो मिठो रहेछ हौ कलर त, my God.
Locking tuner पनि छ।
लक ल है यसको
त्यो चेक गर्नु।
जेड गिटार है, यो चाहिँ जेड गिटार हो। यो चाहिँ अघि दाइले देखाउनु भएको नयाँ ट्युनर हो, यो एकुरेट रहेछ एकदमै। यो चाहिँ मैले स्ट्यान्डर्ड ट्युनमा गरेको छु। अलराइट, 5 वे स्विच होइन, तपाईँले यो पिकअप्सहरू देख्न सक्नुहुन्छ। भेरिएसन यहाँ सिङ्गल कोइल पनि चलाउन सक्यो, डबल कोइल पनि चलाउन सक्यो, अनि यो चाहिँ सिङ्गल र डबल दुइटै काम गर्छ। अनि कलरिङ पनि बबाल छ। यो के आयो, कम्फर्टेबल हो सबैभन्दा ठुलो कुरा। मलाई चाहिँ लास्ट कम्फर्टेबल लाग्यो यो
दाइ त ट्युनर त्यहीँ छ, ट्युनर।
रिभ्यू राम्रै आउँछ। ट्युनर सँगसँगै अब यो पिक चाहिँ म लाने नै भयो होइन। यो मैले चलाइराख्ने सधैँ सिक्ने, मैले बाँडेरै सक्छु क्या, बाँडेर माग्छ अब के गर्नु।
ए यो मैले लगेको यो।
ओइ मैले चलाएको छु नि यार।
अरे र यसैसँग चाहिँ हाम्रो दाईको चाहिँ फ्यान मिटअप पनि। मारो केटाहरूले अब मारो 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 छल्ला।
ल धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई चिसो ल्याइदिएको चाहिँ खानु है।
हुन्छ दाइ,
बिर्सिरहेको हामी खाँदै।
हुन्छ दाजु, धन्यवाद दाजु, हुन्छ।
म्युजिक स्टोरको सबै बी म्युजिक स्टोर र बी म्युजिक इन्स्टिट्युसनको हामीले सबै इन्फर्मेसन लिइसकेपछि अब हामी जाँदैछौँ। यो वान वे भएको छ नि त, अनि त्यही भएर बाइक यता ल्याउनु पाउँदैन, उताबाट यता मात्रै आउनुपर्छ, यताबाट यता जानु पाउँदैन। अनि त्यही भएर बाइक पछाडि नै पार्क गरेर वक हान्दै जाँदैछौँ हामी साइना म्युजिक स्टोरतिर, हाम्रो सुदेश दाईकोमा। अब let's see त्यहाँनिर के हुन्छ कसो हुन्छ। अब हिँडेर त्यहाँ पुगिसकेपछि डाइरेक्ट दाईलाई हेलो दाई भन्दै गरेको भेट आउँछ ल। हामी सङ्गीतको लागि विद्रोह गर्ने मान्छे, सङ्गीतको लागि हामी क्रान्ति ल्याउने मान्छे। यहाँ ढुङ्गा हानिदिउँ क्या हो काका। ल को को धरान आएको छैन, घन्टा छ ल जाउँ ल। साइना म्युजिक स्टोर घन्टाघर, साइना म्युजिक स्टोर यहीँ छ है। साइना म्युजिक स्टोर तपस्वी। नमस्कार भाउजू।
ला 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 ला।
उज्यालो भयो
होइन होइन, कलर मिलाउँछु।
ए ऐनामा हो दाइ?
अब यस्तो हिरोहरूको अगाडि हल्का मेन्टेन हुनु पऱ्यो नि त।
यस्तो हिरो रफ मान्छेको अगाडि बसेको
दाइ त डाइरेक्ट पुरै बुढो भयो
रेडी हो। ल फेरि पनि welcome छ सबैजनालाई। हामी चाहिँ अलरेडी साइना म्युजिक स्टोरमा आइसकेको छौँ र यहाँनिर म तपाईँहरूलाई यस्तो व्यक्तित्वसँग इन्ट्रोडक्सन गराउन चाहन्छु, one of the finest musician as well होइन, फ्रम धरान नभनौँ, फ्रम पूर्वाञ्चल, फ्रम नेपालबाट एकदम फाइनेस्ट म्युजिसियन हुनुहुन्छ। अनि उहाँ आफैले ओन गर्नुहुन्छ साइना म्युजिक स्टोर चाहिँ। अनि उहाँ चाहिँ तपस्वी ब्यान्डको मेन गिटारिस्ट पनि हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ
आयो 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 ब्याच खोइ ब्याच।
र यहाँ चाहिँ हामी आउनुको मेन रिजन सबैलाई थाहा छँदैछ। आज हामीले सबै म्युजिक स्टोरहरू एक्सप्लोर गरिरहेको छौँ र दाइले आज चाहिँ विस्तृत रूपमा के के छ कसो छ नभए पनि उहाँलाई मन परेको इन्स्ट्रुमेन्टहरू चाहिँ उहाँले आज देखाउनुहुन्छ। अनि हामी एक दुईवटा मालपानीहरू बजाएर पनि चेक गर्नेछौँ होइन, कि पाइँदैन हौ बजाउनु।
मालपानी बजाउनै पर्छ।
त्यो स्क्रच उयो
पुरानो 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 अरे बिग्रिन लागेको बजाउनु पाउँछ।
यहाँ सबैजनालाई इन्फर्मेसन टाइप्सको मात्रै हो। यहाँ चाहिँ हाम्रो दाइ चाहिँ एकदमै
फ्रेन्डली हुनुहुन्छ होइन।
अमल हुनुहुन्छ।
अब दाइ फ्रेन्डली होइन, अब मै फ्रेन्डली भएर सबैजना फ्रेन्डली हुनुपर्छ होइन। फ्रेन्डली भएन भने पनि फेरि हल्का बक्सिङ सुरु क्यामेरा नहेर्दा
क्यामेरामा नहेर्दा पनि हुन्छ होला है।
म दामी निकालिदिन्छु दाइ, तपाईँ भन्नु न तपाईँ।
ल ओके, होइन,
सर देखाइदिनु न।
welcome to the Saina music store भन्नु पर्ला नि त होइन है।
भन्नुहोस् न त, तपाईँ सुरुमा दिनुहोस् न त, अलिकति दिनुहुन्छ नि
ल
भन्नु न।
ल।
नमस्ते, म चाहिँ सुरेश पाखरिन होइन। अनि हाम्रो श्री भाइको भ्लग होइन, त्यो कति लाख लाख नै सब्सक्राइब पुगोस् कि आशीर्वाद दाइको आशीर्वाद 1 अर्ब जस्तो पुग्यो भने हुन्छ सब्सक्राइबर है।
के अरबै पुगोस् न।
धेरै होइन,
होइन, welcome to Saina music store फेरि एकचोटि हाम्रो भाइलाई पनि है त। ल ल, अनि हाम्रो भाइले चाहिँ आज मेरो यहाँनिर एकदम आलिने, अनि यो चाहिँ एकदम बजेट फ्रेन्डली छ, समथिङ 10, 11, 12 हजार त्यतिमा आउँछ।
धन्यवाद दाइ।
थाहा हुन्थ्यो, घर थाहा हुन्थ्यो नि हामीलाई,
जेम्ट्री बक्समा लाबर लगाएर
लाबर ढाङ ढाङ। समयलाई माग गरेर आएको गिटार भनेको चाहिँ यो छ है अहिलेसम्मको बेस्ट चाहिँ। हुन त अब योभन्दा महँगो महँगो पनि हुन्छ, तर बेस्टमा चाहिँ यो क्राफ्टरको छ क्या एकदम।
बेस्ट नेपालमा
यसको यो समात्नु हेर्नु सजिलो छ। यो हाम्रो फ्रेट होल्ड गर्ने। अनि
सरी,
यो चाहिँ हाम्रो नर्मल है, नर्मल फेन्डरहरू हो यो। यसो फेन्डर बजाउने सपना पुरा गर्छ। कपी सपी त हो नि होइन, चलाउने अब के महँगो महँगो त्यति म्युजिसियनसँग पैसा हुन्न होइन श्री ब्रो।
खासै हुँदैन।
ल यो चाहिँ हाम्रो फेन्डर भयो, यो पनि सेम हो।
फ्रेन्ड रहेछ, फ्रेन्ड।
जियो सिरिजको अलिक बिगिनर सिरिज भए पनि ओरिजिनलै हो यो चाहिँ होइन। अलिक यो अहिले एकदम हाइटमा छ यो गिटारहरू अहिले प्रायः जस्तो। यो कलर पनि कस्तो उयो छ यार, दामी रहेछ। केटालाई पनि सुहाउँछ, केटीलाई पनि सुहाउँछ यो कलर। श्रीलाई त झन् एकछिन मात्र नि
कसरी बजाउँछ हौ? यसरी हो, कसरी हो?
होइन,
त्यो औँला त कहाँ कहाँ छिटो त हुनु
यस्तो कटाइदिँदैन।
यताबाट हो यसरी जान्दिनँ है म।
सेम छ जेट यो अहिले यिनीहरू पनि त्यो प्राइस अनुसारको क्या सबै। रोसेट मेपल हाम्रो जमानाको सपनामा पनि देखेको थिइनँ पहिला पहिला। हुन त म पनि यही जमानाको, तर त्यही पनि अर्को जमाना पनि भेटेको छु नि त मैले होइन।
दाइ सही, धेरै होइन होला दाइ।
होइन, बुढो चाहिँ बुढै हो।
2 वर्ष त सानो हो नि म तिमी। ए 26 होइन 28, आउनु 26, म 28।
दाइ कति 26 त होला, 26 वर्ष त होला दाइ, 28 त हो।
धन्यवाद दाइ।
गाली गर्छ। यो छ सिग्मा होइन, खतरा ब्रान्ड। यो चाहिँ अलिकति हाई प्राइसको पनि हो है। सिग्मा भन्ने सायद अब तपाईँहरूले सर्च गर्नुभयो भने पानी असिना परेको भन्दा धेरै आउँछ यसको रिभ्यूहरू, त्यस्तो छ, दामी छ यो होइन।
एकजना
सिग्मा भयो, आफ्नै पिकअप हुन्छ है, यस्तै छ हौ। अनि एनिया भयो यो एकदम।
एनियाको बारेमा केही भनिदिनु नि त।
एनिया,
यहाँ धरानको सिचुएसनमा
ए एनिया चाहिँ कस्तो भयो भन्दाखेरि एनिया गिटार चाहिँ मलाई मेरो उसमा चाहिँ पर्सनल्ली भन्दा चाहिँ अलिकति मोडर्न गिटार लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि अब अरू गिटारहरू चाहिँ जस्तै अपडेट भए पनि क्या त्यही मोडल नै आइरहेको छ नि त। एनियाको चाहिँ चेन्ज हुन्छ क्या, चेन्ज भइराख्नु हुन्छ नि त, त्यो चाहिँ राम्रो लाग्छ। अब साउन्ड त अभियसली राम्रो भइहाल्छ एनियाको होइन। यो यस्तो बन्द छ, नत्र खोलेर स्टिकले बजाइहाल्छ भनेर मैले
बन्द गरिदिएको अरे, बजाइहाल्छ भनेर बन्द गरिदिनु भएको।
अहिले भइहाल्छ। कति लुकाउनुहुन्छ?
होइन।
ए पनि आइने आएको रहेछ।
कि यो चाहिँ कट अवेमा भयो, सबैभन्दा धेरै सेल हुने गिटार यो 29,500 पर्छ यो चाहिँ।
29 5
कहिलेकाहीँ डिस्काउन्ट उयो अफर चल्छ।
295 ठिकै हो के भनेको?
20 25 भन्नु, 29 हौ।
29
29,000।
अँ
अनि त्यसरी भन्नु नि त, कहाँ सोझो सोझो भाषा भ्युवर्सहरू यार।
29,000 हो। सरी, I'm sorry, भरे फेरि होइन 2500 लिएर आयो भने कहाँ होइन। ल यो छ, यो चाहिँ अहिले उयो गरिरहेछ त्योभन्दा दामी
29,000को माल रहेछ।
ट्राभल गिटार।
है त। यो चाहिँ खास 22,500 थियो दाम यसको, तर यो चाहिँ अब ट्रान्सअकोस्टिक लगाइदियो क्या यहाँ।
आमा हजुर हजुर हजुर
पहिला चाहिँ नर्मल पिकअप यस्तोमा हुन्थ्यो तिनवटा होइन, अब यसले गर्दाखेरि चाहिँ यसको भाउ बढ्यो।
हजुर हजुर। अहिले चाहिँ कति छ दाइ?
अहिले यो 29,500 छ यसको।
29.5 नै छ है।
तर पहिला चाहिँ 22,500को मात्र हो क्या यो।
यो सानो यसले गर्दाखेरि सानो भन्दा पनि जोस्।
यो यसले यो के हो हाम्रो ट्रान्स, यो चाहिँ अब सेमी अकोस्टिक भन्दा पनि ट्रान्स अकोस्टिक भन्नु पऱ्यो क्या अब हामीले यसलाई होइन, अलिकति डेभलप भएर आयो ट्रान्स अकोस्टिक।
हजुर हजुर, ट्रान्स यो पनि 30K को माल भन्दा हुन्छ है, 30K को माल भन्दा हुन्छ।
हुन्छ
दाइले तर डिस्काउन्ट गर्नुहुन्छ हल्का।
बडी पनि सानो क्या
दाइ हल्का डिस्काउन्ट हुन्छ नि होइन
यो चाहिँ, यसको बडी चाहिँ ओभर सेक्सी लाग्यो है दाइ,
भइहाल्छ नि।
है?
सानो क्या, मेरो ढाड जस्तो रहेछ क्या, मेरो ढाड टाइप्सको रहेछ क्या।
गाडी हेर्नु त भाइ,
यसो
हेरिदिनु पर्ला।
हेरिदिने, बजाइ पनि दिने हो यो।
सबसे महँगो चाहिँ यहाँ छ है, सबसे महँगो गिटार चाहिँ यहाँ छ, सबसे महँगो चाहिँ ए लडी यस मेरो भाइ।
अब यताको होला नि त,
होइन। अनि के छ भने सबै यिनीहरू सबै पर्फेक्ट हेर्छु। हो त, सबै अहिले हामीसँग भएको यो ड्रिम मेकर छ एउटा यो क्यासपर, यसको त आवाज पनि दामी छ।
10K माथि नै हो। हजुर फेरि
यो चाहिँ युकुलेली सेक्सन भयो हाम्रो होइन।
युकुलेली सेक्सनमा आउँ हामी।
यहाँ चाहिँ तिम्रो कति बेस्ट त यो हो नि,
बेस्ट, यहाँको बेस्ट भनिदिनुहोस्, यहाँको बेस्ट भनिदिनु। यो हो दाइ।
दाम पनि बेस्ट होइन, काम पनि बेस्ट।
ओके
हतार
दाइ, यो त एउटा उयो फिल्म कोको भन्ने फिल्म छ नि,
फिल्मको नामै
कोको भन्ने एनिमी टाइप्सको छ क्या दाइ, त्यसमा यस्तै बनाउँदा यस्तै छ क्या, यही कलरमा छ क्या।
ए हो, ए हो, यो दामी छ।
अह यो 2500 रहेछ यो चाहिँ।
2500, 2500। अनि अब आजभोलि अलिकति त्यस्तो यो जुन हाम्रो यो कलरहरू छ नि यस्तो आउँदैछ होइन, यो चाहिँ दामी छ।
हजुर हजुर, अह
यो पनि यो माथिको यो पनि दामी छ, यो फाइबरवाला हो क्या, प्रिमियम।
डिजाइन भएको टाइप्सको रहेछ है। यसको चाहिँ प्राइस के हो दाइ?
यसको 45 माथि पर्छ, 4500 देखि।
45 माथि। ओके।
र अब चाहिँ हाम्रो यो साइना म्युजिक स्टोरमा चाहिँ म्युजिक क्लासेसहरू पनि हुन्छ, भोकल अनि के के हुन्छ त guitar
अह
Vocal, drums, guitar, bass guitar.
कुन चाहिँ दाइले नै गराउनुहुन्छ होइन?
गिटारको क्लास चाहिँ मै गराउँछु,
अनि भोकलको लागि चाहिँ हाम्रो
हाम्रो अर्कै गुरु हुनुहुन्छ राहुल सर छ, ड्रम्समा हाम्रो प्रज्वल भाइले गराउँदैछ अहिले।
राहुल श्रेष्ठ हुनुहुन्छ। हजुर
त्यस रुम चाहिँ हो, ड्रम्सको रुम चाहिँ उता छ, तर अब यो चाहिँ अलिअलि अलिअलि गर्दै हुँदैछ होइन। उतापट्टि चाहिँ अब काम टन्नै बाँकी छ। यदि तपाईँलाई अब जस्तै कुनै कोर्सहरू गर्दाखेरि अलिक हायर कोर्सहरू हुन्छ नि, अब के भन्छ त्यसलाई, त्यो मास्टर क्लासहरू चाहिएको छ भने त्यस्तो पनि हामी गराउँछौँ। गराउनु चाहिँ स्टुडेन्ट अब हेरेर गराउनु त्यसरी गराउँछौँ हामी होइन।
हजुर हजुर, त्यो त्यस्तै त्यस्तै हो। ड्रम्सको हेरिदिनु भयो। ल यो चाहिँ ड्रम क्लासको लागि बनाउनु भएको रहेछ।
खास चाहिँ ड्रम्स लागि गरेको, तर अलिकति स्पेस भएको कारणले गर्दाखेरि यसो ज्याममा भनेर चाहिँ स्टुडेन्टको साथीहरू पनि आएर त्यसरी चाहिँ गरेको, नत्र मैले प्रपर ज्यामहरू चाहिँ बनाएको छुइनँ। यो
भयो। यो गिटार चाहिँ कुन रहेछ भने नि, के अरे दाइ, मैले त यो त पढ्नै आएन यार।
ए इङ्ग्लिस बोर्डिङ स्कुल पढेको होइन हौ?
इङ्ग्लिस पढेको होइन? होइन होइन, बोर्डिङ चाहिँ पढेको
ए बोर्डिङ होइन,
म बोर्डिङ पढेको होइन।
होइन, सरकारी पढेको।
ए ल ल ल यहाँ CRAFTER।
ने
के रेटा
क्याराङ क्याराङ होला हौ, क्याराङ ग्याङ हो कि क्याराङ ग्याङ जस्तो त।
क्याराङ क्याराङ। कहाँ छ र तिमी यहाँ? कहाँबाट?
बस्नु न, गिटारको बारेमा भनिदिनुहोस्।
के भन्नुपर्दा गिटार त अल ओभर राम्रै रहेछ। यो गिटार रोस्टेड मेपलमा क्राफ्टर होइन त जाने
म सिकिहालेछ कस्तो
बाटै छ नि, बाटै छ, बाटै छ।
है, अघि भनेको आमा ओभर फास्ट माइन्डेड हो कि होस् कि हामी त यार, त्यो के भन्छ ओभर छिटो।
क्राफ्टर रहेछ, मलाई मन पऱ्यो यो। दाइले सबै गिटार्सहरूको बारेमा भनिहाल्नु, अकोस्टिक गिटारहरूदेखि लिएर उकुलेले, ड्रम्स, यहाँनिर म्युजिक क्लास पनि हुन्छ, सबै कुरा। अनि त्यो मध्ये चाहिँ दाइले मलाई यो ट्राई गर्नु दिनुभएको थियो ओरेन्जको एम्पमा, मेरो वान अफ the favourite amp. अहिले एम्पलेस भइसके पनि म यदि चलाइहाल्नु पऱ्यो भने चाहिँ म ओरेन्ज नै प्रिफर गर्छु होइन। अघिदेखि मैले ओरेन्ज नै बजाइरहेको छु, मलाई मन पऱ्यो। यति भन्दै साइनाको हाम्रो अध्यक्षज्यूलाई
टङ हान्दिनँ के हो?
ल
क्या सिरियस भइदियो।
ल thank you मिस्टर श्री, आउँदै गर्नु होला।
धेरै धेरै धन्यवाद दाइ।
पहिला मैले दाग गएको गर्थेँ कि होइन, अब बुझ्यौ होइन,
अब
के हो भन्नु खोजेको के हो, के हो भन्नु खोजेको?
आउँदै गर घरिघरि, त्यति नै त हो के।
ल दाइ धन्यवाद।
Thank you.
दामी लाग्यो जस्तै आउने गर्छु ल।
ल है, thank you.
ल हाम्रो साइना म्युजिक स्टोरसम्मको यात्रा सक्यो र हामीले हाम्रो काम सकाइसकेर यहाँ फेरि खाजा खानु आएको छौँ रेलवे खाजा घरमा।
ए के को हो यो धुवा हो? धुप उताबाट अहिले पूजा नगर न।
यस्तो छ है, पानी परिरहेको छ, चिया मगाइरहेको छौँ। आज त ग्यास्ट्रिक हुन्छ, फिक्स 100 ग्यास्ट्रिक हुन्छ। बिहानदेखि भात खाएको छैन, थुक्पा खायो दुई पटकको, यहाँ आएर 3 पटकको भयो। त्यहाँ पनि चिया खायो, यहाँ पनि चिया खायो, पानी पनि थोरै खाएको छ।
आज म क्या
आज चाहिँ डेट हो।
दाइ, म चाहिँ हो है।
हेलो दाई, उहाँ चाहिँ मेरो एकदमै प्रिय आत्मीय दाई हो, मलाई मेरो जिरोदेखि हेल्प गर्नुहुने दाई।
हेलो।
उहाँ चाहिँ अहिले वर्तमान हाम्रो वन समितिको सहसचिव हुनुहुन्छ, निर्वाचित वन समितिको निर्वाचित सहसचिव हुनुहुन्छ वर्तमान उहाँ। दाई केही आफ्नो परिचय दिनुहोस् न।
धन्यवाद भाइ, धन्यवाद। के परिचय दिनु भाइ? नमस्ते, म श्री ह्याङ्को दाई। अहिलेको के पो हो भाइ, वन समितिको सहसचिव।
ल है ल, यस्तै छ है। भएको छ ए भइरहेको छ। ल अब घर आएर त्यो भनेको जस्तो कुरा त गर्नु पाइएन, तर हाम्रो भतिजले हामीलाई डिनरमा इन्भाइट गर्नुभएको छ। आन्टीले पकाउनु भएको मिठो मिठो आम्मामा, मिठो मिठो कुराहरू ल।
इन्भाइट गरेको हुन्छ फेरि।
यो भयो, यो भयो, यता छ हल्का। Thank you so much aunty. Aunty भतिज।
यस। ए निम्बु पानी
ओए निम्बु पानी रुगा लागेको बेलामा पापी।
नखानु,
ओए छक्स, के हामी के सुरु गरौँ कि के हो?
चम्चीले खानु रे। मजा आउँछ इसारा
इसारा नै काफी। ल